त्यही देखाउँछ। अब महाराज अनाढ्यैता वा साधुत्वे साधुत्वे दम्भ एव तु। साधुत्व के का लागि? दम्भका लागि हो रे। साधु उनलाई पनि ठुलो गाडी चाहिने भयो, अब एउटा झोला बोक्दै हिँड्ने साधु नहुने भयो। गुरु उनलाई पनि ठुलो वरिपरि मान्छे हुनुपर्ने हुने भयो, ठुलो गाडी चढेर आउनुपर्ने भयो गुरु उनलाई पनि, वरिपरि सिनाबिना लिएर आउनुपर्ने भयो गुरु उनलाई पनि। एउटा झोला बोकेर लिन्थिङ लिन्थिङ हिँड्दै आयो भने त्यो गुरु नै भएन। ए उहाँ गुरु खोइ के गुरु के गुरु, गुरु भए त गाडीमा आउनु पऱ्यो नि, यसो 5-10 जना वरिपरि हुनु पऱ्यो नि, क्यामेराम्यान हुनु पऱ्यो, ए बाटो छेक्ने मान्छे हुनु पऱ्यो, जय जयकार गर्ने हुनु पऱ्यो, अनि पो गुरु। ए एउटा झोला बोकेर हिँडेको छ के गुरु? सानो झोला बोकेर हिँड्नेलाई गुरु मान्दैनन् महाराज। ठुलो तामझामका साथमा गाडी चढेर आयो भने, जय जयकार गर्दै आयो भने, भिडियो खिच्दै आएका छन्, फोटो खिच्दै आएका छन्, झल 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 बलेको जस्तो भएको छ भने बल्ल ऊ गुरु हुने भयो। त्यो सारा भेष के का लागि भन्दा केवल दम्भका लागि। स्वीकार एव चोद्वाहे स्नानमेव प्रसाधनम। बे गराउने बेला कोही बे गराउनु दिँदैन अरे। गुरुबाले मन्त्र पढेर बिहे गराइदिनु, यिनीहरूको राम्रो गराइदिनु पऱ्यो भन्यो भने पनि काना आएर भन्यो भने गर्छ, कति पढ्यो भने ए दुइटाको मन मिलिसक्यो, बिहे सकिसक्यो, पठाइदिनुहोस्, अन्माइदिइहाल्नुहोस् भन्छ खालि काना आएर। त्यो भन्ने मान्छे चाहिँ बिहे गरिसकेका हुँदो रहेछ। उसले बिहे गरेको अनि अर्काको धेरै मन्त्र पढायो, उसलाई छटपटी हुन्छ। मेरो पाला त सासुर पारेर सकेको थियो, तपाईँ चाहिँ के पढिराख्यो नि, अब छोडिदिनुहोस्, खोइ हाम्रो पाला त यस्तो यस्तो गरे जस्तो लागेको थिएन त, के गरे गुरु यस्तो यो भन्छ। आउँछ महाराज, चाँडो सक्दिनुहोस् चाँडो भन्छ। स्वीकार एव चोद्वाहे, दुईजनाले स्वीकार गर्यो भने बिहे सकियो अरे, अरू केही गर्नु पर्दैन। कलियुगमा त्यसो भन्छन् रे। अदालतमा जान्छन्, हो कि होइन, तपाईँ उहाँलाई श्रीमानको रूपमा स्वीकार गर्नुहुन्छ? हजुर स्वीकार गर्छु। अनि अर्कोलाई सोध्छ, तपाईँ उहाँलाई श्रीमतीको रूपमा स्वीकार गर्नुहुन्छ? हजुर स्वीकार गर्छु। ल बिहे सकियो, जानुहोस्, उठाइदियो, अब केही गर्नु परेन। त्यस्तो अवस्था आउँछ कलियुगमा। त्यसपछि स्नानमेव प्रसादनम, शुद्ध भएर आउनका लागि नुहाएर आइ भन्छ अरे। नुहाएर मात्र शुद्ध भइँदैन महाराज, त्यही अनुसारका वस्त्र शुद्धि हुन्छन्, देह शुद्धि हुन्छन्, वचन शुद्धि हुन्छन्, ती अरू शुद्धिका कुराहरू विचार गर्दा ए नुहाएर आएको म पवित्र छु, नुहाएर आउँदै नुहाएर आएपछि पवित्र भइयो भन्ने भाव रहन्छ। दूरे वार्ययनं तीर्थम लावण्यं केशधारणम। टाढा टाढामा पानी जम्या ठाउँलाई पनि ठुलो तीर्थ भनेर लडीबुडी गर्छ अरे। आफ्नै घर अगाडि भएको तीर्थलाई आफ्नै घरभित्र हुनुभएको भगवान्लाई मान्दैन अरे। उहाँ पो छ त तीर्थ भन्छ अरे। आफ्नो घरभित्रको भगवान्लाई सानो सम्झिन्छ, केही होइन भन्ने सम्झिन्छ। लावण्यम केशधारणम, सुन्दरता त कपालमा छ भनेर कपालमा धेरै खर्च गर्छन् रे। स्ट्रेट गर्ने, यता गर्ने, उता गर्ने, ए कपालमा जति खर्च कहीँ हुँदैन रे। लावण्यम केशधारणम, कपाल धारण गर्नमा बडा खर्च गरे हुन्छन्। उदरम भर भरम उदरम भरता स्वार्थ सत्यत्वे धार्ष्ट्यमेव हि। पेट भर्नका लागि स्वार्थ बोलेर हिँडिरहेका छन्, जे पनि बोलेको आफ्नो स्वार्थ पुरा हुन्छ भने जे नै बोल्न तयार छन्। जे आफ्ना कुटुम्ब भरण गरेका छन्। धर्म पनि के का लागि गर्दैछन्? यसका लागि गर्दैछन्। फलानु मन्दिरको ढोका म हालिदिन्छु, तर त्यो ढोकामाथि मेरो नाम लेख्नुपर्छ भन्छ अरे। किन लेख्ने नि भने सबले आएर हेर्छ नि, ढोकाभन्दा माथि त मेरो नाम हुन्छ, पुस्ता पुस्ताले हेर्छन्। यसोर्थे धर्म सेवनम, सबले भनौँ न मैले हालेको, यसका लागि धर्म सेवन। महाराज दम्पतिमा पनि शान्ति हुँदैन, अनावृष्टि हुन्छ, दुर्भिक्ष आउँछ, करले जनताहरू पीडित हुन्छन्। कलियुगमा मान्छेको आयु 30 वा 20 वर्षको हुन्छ। के भन्छन् रे उहाँ 30 वर्षे बा घिटिक घिटिक छन् रे, हेर्न जाउँ भन्छन् रे। लाइन लाएर आउँछन्, बा कति वर्ष हुनुभयो? 30 लाग्यो बाबु, 30 लाग्यो भन्छ रे। 30 वर्ष आउँदाखेरि त्यस्तो स्थिति हुन्छ। अब 30 वर्ष मान्छे घिटिक घिटिक छ, 20 वर्षे बाको आशीर्वाद लिउँ भन्छन् रे। 20 वर्षे बाले आशीर्वाद दिन्छन्। त्यस्तो स्थिति हुन्छ महाराज। त्रिंशत् विंशति वर्षाणि परमायुः कलौ नृणाम। कलियुगका मान्छेको आयु 30 वा 20 हुन्छ। क्षीयमाणेषु देहेषु देहिनाम कलिदोषतः, कलिको दोषले गर्दाखेरि उसका देह क्षीण हुँदै जान्छन्। वर्णाश्रम धर्म नाश हुन्छ। पाखण्डले सबैतिरबाट पेल्छ महाराज। धानका बिरुवाहरू साना साना हुन्छन्, टमाटर भने भर्याङ चढेर टिप्नुपर्ने हुन्छ। धान घट्दै घट्दै जान्छ अरे, सानो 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 सानो। अहिले झन् अर्को एक बित्ते आइछ, एक हाते आइछ यत्रो धान। टमाटरका चाहिँ ए बढेका बढै छन्, भर्याङ हाल्छन् रे भोलि पर्सि। हाल्न थालिसक्यो है, हो अनि भर्याङ हालेर टिप्न थाल्छन्। त महाराज त्यति मात्र होइन, अनुप्रायास्वौषधीषु समीप्रायेषु स्थानुषु विद्युत प्रायेषु मेघेषु शून्य प्रायेषु सद्मसु। घरहरू खाली हुन्छन् महाराज। घरमा को को छन् रे? बामा बुढाबुढी मात्रै छन्। छोरो खोइ? छोरो त उहाँ अमेरिका गइरहेछ। छोरी पनि अस्ट्रेलियातिर छ। ए नाति नातिना एउटा जापान एउटा कोरिया गएको छ। ए अनि घर आएको त भन्दा हामी दुईजना शून्य प्रायेषु सदमसु। घर शून्य हुन्छ पुरै। एकजनाले भनेको छ कि काठमाडौँमा घर किन्ने भए अब 20 वर्षपछि किन्नु भन्थ्यो। किन भनेको 20 वर्षमा घर खाली हुन्छ, अहिले भएका बुढाबुढी सिद्धिहाल्छन्, घर खाली भइहाल्छ। त्योभन्दा तल्लो पुस्तै छैन। अहिले भएका बुढाबुढीभन्दा उनका तल्लो पुस्ता कहाँ यहाँ छन् र? सब बाहिरै त छन्। ती सब घर खाली हुनेवाला छन्। शून्य प्रायेषु सद्मसु, शून्य हुन्छ त्यो सबै। यस्तो अवस्थामा बिस्तारै बिस्तारै अधर्म बढ्दै जान्छ, ठिक छ, अधर्म बढ्दै जान्छ, नाश हुँदै जान्छ। गर्दै गर्दै गएर अन्तिममा सम्बल ग्राममा विष्णु यस नामका ब्राह्मणका घरमा भगवान्ले कल्की अवतार लिनुहुन्छ। जसरी कल्की अवतार भगवानको, यसरी कल्की अवतार भगवान्ले ग्रहण गर्नुहुन्छ र सारा दुष्टहरूलाई विनाश गरेर धर्मको स्थापना गरेर पुनः यो सारा विश्वमा धर्मको स्थापना हुनेछ, यसरी बताउनु भयो। यो तीनवटा तिष्य नक्षत्रमा जब प्रवेश गर्दछन् त्यति बेला सूर्य, चन्द्र, बृहस्पति तिष्य नक्षत्रमा भएको बेलामा सबै हुनेछन् भन्ने विषय बताएर चार प्रकारका प्रलय बताउनुहुन्छ। अन्तिममा परीक्षित राजालाई सोध्नुहुन्छ, हे परीक्षित, आज 7 दिन हो, तक्षक आएर डस्छ, तिमीलाई डर लागेछ कि छैन? हे प्रभु, तक्षकले डसोस्, आओस्, कथा सकियो, म के गरौँ? हजुर सवारी होस्, मलाई कुनै डर छैन। भगवान अनादिनिधन प्रभुको दिव्य चरित्र हजुरले सुनाइदिनु भयो, म अति प्रसन्न छु प्रभु। ल भनेर सुखदेव मुनिलाई परिक्रमा गर्नुभयो राजा परीक्षितले। सुखदेव मुनि त्यहाँबाट प्रस्थान गर्नुभयो। तक्षक आयो महाराज, भिडमा पसेर आएको थियो। परीक्षित राजा पद्मासन लगाएर भगवानको दिव्य ध्यानमा मस्त भइसक्नु भएको थियो। तक्षक नाग पनि त्यहाँ भएका ऋषिहरूले आशीर्वाद दिँदै ऋषि जाँदै हुनुहुन्थ्यो, दिँदै जाँदै जाँदै तक्षक आइपुग्यो, लामो भयो, विशाल स्वरूप लियो। ध्यानमग्न भएका परीक्षितलाई धम्म दसेर महाराज खरानी बनाइदियो। श्री भक्तवत्सल भगवानको आकाशमा दिव्य स्वरूपमा राजा परीक्षित देखिनुभयो, दिव्य गतिलाई प्राप्त गर्नुभयो।
जय हो।
परीक्षितका पुत्र जन्मेजयले सर्प यज्ञ गर्नुभयो। बृहस्पति नामेर ब्राह्मण आएर भिक्षा याचना गरे, यज्ञ बन्द होस् भनेर। त्यही भिक्षाले गर्दा यज्ञ बन्द भयो। र जन्मेजयले अगाडिका राज्य गर्न लागि, जन्मेजयका वंशजहरूले राज्य अगाडि बढाउन लागि वेदका शाखा प्रशाखा बताउनु भयो। मृकण्डुका पुत्र हुनुहुन्छ महाराज मार्कण्डेय ऋषि, भगवानको अत्यन्तै भक्त हुनुहुन्छ। मायाको दर्शन गर्ने चाहना गर्नुभयो र भगवानले मार्कण्डेय ऋषिलाई माया दर्शन गराइदिनु भयो। यस्ता महान मार्कण्डेय ऋषिको दर्शन गर्न जाउँ भनेर शङ्करजी पनि पार्वतीलाई साथमा लिएर सवारी हुनुभयो। दिव्य स्वागत गर्नुभयो महाराज। वर माग भन्नुभयो, वर के माग्नु छ र? तैपनि दिनुभयो महाराज, लामो आयु होस् भनेर प्रदान गर्नुभयो। यसरी मार्कण्डेय ऋषिको चरित्र बताएर, सूर्यका गतिहरू बताएर यो श्रीमद् भागवत महापुराणको द्वादश स्कन्धको 11 अध्यायसम्मका प्रसङ्गलाई यहाँ वर्णन गरियो। अब दिव्य सारांश हामीहरू श्रवण गर्नेछौँ। त्यो सारांश श्रवण पश्चात तिल अर्चना गर्नेछौँ र त्यसभन्दा पूर्व सारांशलाई हामी श्रवण गरौँ। सुरुदेखि आजसम्म हामीले के के श्रवण गऱ्यौँ त्यो सारांशलाई वर्णन गरेर अनि हामी तिल रचना गर्नेछौँ। श्री भक्तवत्सल भगवानको
जय जय।
यस यज्ञमा विभिन्न स्थानबाट आउनुभएका महानुभावहरूले र यही देउजा गाउँ परिवारबाट यज्ञ सम्पन्न गर्नका लागि विभिन्न भगवानलाई भोगराग गर्नका लागि चामल पिठो इत्यादि आफ्ना आफ्ना स्थानबाट ल्याउनुभयो र यज्ञ सम्पन्न गर्नका लागि सेवामा संलग्न रहनुभयो। आफ्नो वस्तु, आफूसँग भएको वस्तु जे जति हुन्छ यज्ञमा लागोस्, यज्ञमा प्रयोग होस्, सबैको हितका लागि भनेर यो यज्ञ प्रारम्भ गर्नका लागि पहिला प्रेरणाको स्रोत बन्नुभएका श्री माधव देउजाज्यू तथा सपत्नी रमा देउजाज्यू, उहाँहरूको दिव्य आयोजनमा यो श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ प्रारम्भ भएको थियो। सारा यस ग्राममा रहेका।